आफ्नो योगदान पुर्याउनु भएको छ र यसलाई पनि मैले सम्झिरहेको छु। र अहिले पनि यहाँले जुन किसिमको एउटा हौसला उत्साहका साथ सहभागिता राखेर यो कार्यक्रम सम्पन्न गर्नुपर्छ भनेर पाल्नुभएका, हलभित्र पाल्नुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, त्यहाँको अध्यक्षज्यूहरू र नेकपा एमालेसँग नेपाली एमालेका तनहुँका पार्टी अध्यक्षज्यूहरू, सम्पूर्ण खेल प्रेमीहरूमा म मदन भण्डारी स्पोर्ट्स एकाडेमी केन्द्रीय कमिटीको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउँदछु। हामी हुन त आज मलाई एकजना साथीले फोनमा भन्दै हुनुहुन्थ्यो, हामीले अब हिजो प्रेस मिट निर्धारित समय अलि अगाडि गऱ्यौँ, तर बिचमा हामीमा दुःखद घटना घटेको छ। सञ्चारमाथिको आक्रमणमा चाहिँ यस्तो किसिमको आक्रमण गर्नु भनेको, सञ्चार जगतलाई आक्रमण गर्नु भनेको देश विकास विरोधी व्यक्तिहरूले, अराजकता छाउने व्यक्तिहरूले, अस्थिरता खोज्ने र अराजकता निम्त्याउनेहरू चाहिँ जुन किसिमका व्यक्तिहरू छन् तीबाट चाहिँ यस्ता किसिमका घटनाहरू र राजावादीहरूको नाममा चाहिँ जुन किसिमको घटना घटेको छ, त्यसको लागि मैले मदन भण्डारी स्पोर्ट्स एकाडेमी पनि यो देशको मूल कानुन संविधान र यो कानुनलाई मान्ने भएको हुँदा कानुन विपरीत गैर कानुनी कामहरू गर्ने जो कोही पनि अराजक व्यक्तिहरूलाई कानुनको कटघरामा उभ्याउनुपर्छ र सञ्चारकर्मी मित्रमाथि भएको जुन आक्रमण छ यो देश विकास विरोधी आक्रमण हो। त्यस कारणले गर्दा पनि म यहाँबाट चाहिँ घोर भर्त्सना गर्न पनि चाहन्छु। र मृतक सञ्चारकर्मी मित्रमा उहाँमा हामीले भावपूर्ण हार्दिक श्रद्धाञ्जली पनि म व्यक्त गर्न चाहन्छु र घर परिवारमा गहिरो समवेदना पनि मैले यस मञ्च मार्फत प्रकट गर्न पनि चाहन्छु। र साथै अब साथीहरूले यस्तो अवस्थामा यो घडीमा पनि आफ्नो क्यामेरा चलाइदिनु भएको छ र आफ्नो कलम र आफ्नो यो देशप्रति फेरि पनि उत्तरदायी भएर यस्तो किसिमको घटना घट्दा पनि यहाँहरू उपस्थित हुनुहुन्छ। यहाँहरूलाई पनि विशेष धन्यवाद एवं निरन्तर देश विकासको निम्ति लडिराख्नुभएका, सङ्घर्ष गर्नुभएका श्रमजीवी परिवारहरूको उच्च सम्मान पनि व्यक्त गर्दै यहाँहरूप्रति पनि मैले आभार प्रकट गर्न चाहन्छु। र हामी चैत्र 23 गते केपी ओली कप T20 प्रतियोगिता हामीले अहिले दोस्रो संस्करण हो यो गर्न गइरहेको छौँ। पोखरालाई नै हामीले अब यो जुन विधा छ र यसलाई चाहिँ हामीले पोखरामै गर्नुपर्छ भनेर म पोहोर साल पनि त्यो मञ्चबाट बोलेको थिएँ र अहिले पनि यसलाई निरन्तरता दिनको निम्ति फेरि पनि म यो नगरीमा म आज आएको छु। र यसलाई एउटा सम्पत्तिको रूपमा र खेल टुरिज्मको हिसाबले, अब खेल पर्यटनको हिसाबले चाहिँ हामीले यसलाई सम्पत्तिको रूपमा हामी सबैले यहाँ पोखरावासीहरूले र समग्र गण्डकी प्रदेश र यो हाम्रो राष्ट्रको निम्ति चाहिँ जुन खेलकुदको प्रतियोगिताहरू हामीले अगाडि गर्न सारिरहेका छौँ, यो हामी सबैले अपनत्व लिएर यसलाई सम्पन्न गर्नुपर्छ। आयोजक एउटा अर्गनाइजेसन हुनसक्छ, तर खेल भनेको साझा आस्थाको विषय पनि हो। हाम्रो साझा आस्थाको विषय रहेको हुँदा हामी र हाम्रा दलीय विचारहरू, हाम्रा चिन्तनहरू फरक हुनसक्छ, तर खेलकुदको विषयमा हामी सबै दलका राजनीतिक प्रतिनिधिहरू एक ठाउँ उभिएर हामीले चाहिँ राष्ट्रिय एजेन्डाको विषय भएको हुँदा यसलाई चाहिँ हामीले राष्ट्रिय प्रतिनिधित्व गर्ने, राष्ट्रिय झन्डासँग हाम्रो ठाडो सम्बन्ध रहेको हुँदा र स्वास्थ्यका लागि खेलकुद र समृद्धिका लागि खेलकुद अहिले मूल नारा रहेको हुँदाखेरि हामी अब सबैजनाले चाहिँ अब केही समय यो चैत्र महिनासम्म अलि बढी मेहनत गर्न चाहिँ पर्छ। यसको लागि पनि म यहाँ सबैसँग पनि मैले अनुरोध गर्न चाहन्छु। र यहाँहरूको हात हातमा यो प्रेस वक्तव्य परि पनि सकेको छ। अब मलाई के लाग्छ भने हुन त वाचन त म गरौँला, तर वाचन गर्नुभन्दा पनि यहाँहरूले पनि मैले भन्दा पहिला यहाँले अध्ययन गरिसक्नुहुन्छ भन्ने कुरा पनि मैले महसुस गरेको पनि छु। अब म त्यही पनि प्रेस यो जुन नोट छ म हजुरहरूलाई अहिले पढ्न जानकारी गराउन चाहन्छु। र हामी किनकि पोहोर साल हामीले सङ्घ प्रदेश 3टा विभागीय र 7 प्रदेशको बिचमा हामी आएका थियौँ। अहिले के छ भने यो खेल पर्यटनको नाराले हामीलाई ग्लोबलाइजेसन गरिसकेको छ। हामीले एकतिर खेल पर्यटनबाट चाहिँ देशको समृद्धि हासिल गर्ने भनेर हिँडेका छौँ, अनि अर्कोतिर खेलाडी विदेशमा गएर कुनै क्लबहरू अनुबन्धित भएर खेल्दा फेरि हामीले हार गुहार गरेर फेरि के छ भने खेलाडी जानुभयो पलायन हुनुभयो भन्दा पलायन हुने शब्दहरू हामीले एउटा राष्ट्रको निम्ति नियमित रूपमा खेलेको खेलाडीलाई चाहिँ पलायन भयो भन्ने शब्दहरू प्रयोग गरेर पनि हामीले बोलिरहेका छौँ। अब यो पलायन भन्ने शब्द भनेको यहाँ टिक्न नसकेर, गर्न नसकेर अब छोडेर भागेको भन्ने खालको अर्थ हुन्छ, शाब्दिक अर्थ खोज्ने पनि त्यही नै हुन्छ। त्यो भएको हुनाले यस्ता कुराहरू खेलाडीहरूमाथि जुन किसिमको अहिले बोल्न परिरहेको छ, अब यो अभाव नहोस् है भन्नको लागि खेलाडीलाई ऱ्याङ्किङ र वेटिङ यो दुईवटा कुरालाई मध्यनजर गरेर अहिले हामीले ओपन क्रिकेट प्रतियोगितालाई हामीले अगाडि सार्यौँ। किनभने खेलाडीको खोजी गर्न अनिवार्य भयो र नयाँ प्रतिभाहरूको खोजी गर्न पनि अनिवार्य भयो। अब सीमित सिन्डिकेट प्रणालीबाट चाहिँ खेलकुद चलाउँछु भन्ने खालको कुराहरूको हामी अन्त्य गर्नुपर्छ। खेलकुद प्रतिस्पर्धात्मक हो, त्यो भएको हुनाले यसमा प्रतिस्पर्धामा जो व्यक्ति आउँछ त्यसैले नै श्रेष्ठता हासिल गर्छ। त्यस कारणले गर्दा हामीले खेलकुदलाई अब तल लेभलबाट यस्तै चाहिँ फेरि ल्याइदिइसकेपछि जस्तै गएको चाहिँ हामीले क्रिकेट गऱ्यौँ, यहाँबाट अनिल शाह राष्ट्रिय टिममा परेर जानुभयो। अब यस्तै गरेर अहिलेको यो क्रिकेट प्रतियोगिताले फेरि नयाँ खालको खेलाडीलाई चाहिँ राज्यलाई खेलाडी दिनेछ र क्यानलाई पनि क्रिकेटका खेलाडीहरू यो छ है भनेर एउटा आइडेन्टिफाई गरिदिनेछ। यो चाहिँ तपाईँ हामी सबैको निम्ति चाहिँ खुसीको हो। त्यही भएर ओपन जानुपर्छ भनेर अहिले हामीले ओपन क्लबहरूलाई अब जो जो आउनु चाहिँ उहाँ पूर्व अब राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू पनि त्यहाँ आउनुहुन्छ, हामीसँग कुरा आइसकेको छ। अहिलेका पनि खेलाडीहरू समय भएसम्म आउनुहुन्छ, उहाँहरू पनि किनभने राशि ठुलो छ र क्लबले त्यही खालको खेलाडीहरूसँग समन्वय गरेको छ। यो कुरालाई पनि यहाँहरूले हामी अहिले खेलाडीहरूको नव प्रतिभाहरूको खोजीको निम्ति हामीले ओपन रूपमा चाहिँ खेलाडीहरूलाई चाहिँ अहिले हामीले आह्वान गरेर यो प्रतियोगिता गराउँदैछौँ। र यो प्रतियोगिता गराइरहँदाखेरि हामी खास 8 टिमको म्यानेजमेन्टमा हिँडेको। हामीले 3 दिन अगाडि मैले मेरो फेसबुकबाट मैले पोस्ट गरेँ। पोस्ट गर्दाखेरि अनि साँझैबाट जतिखेर पोस्ट गरेँ त्यति फोन आउनु थाल्यो। फोन आउनु थालेपछि अहिले चाहिँ हामीसँग 28-29 टिम क्लबले सम्पर्क गरेको छ। अनि 28-29 क्लबसँग हामीले धेरैसँग सबैसँग पनि हामीले पैसा भर्खरै आजको मितिसम्म अझै लिएको छैनौँ। अलिअलि आउनेहरूले आफ्नो पछि त्यत्तिकै हाल्नुहुन्छ। हामीले पहिला डकुमेन्ट पठाउनुहोस् अनि तपाईँसँग कस्ता कस्ता खेलाडी साथीहरू आउनुहुन्छ त्यो सबै कुराहरू दिइसकेपछि हामीले चाहिँ तपाईँहरूलाई एन्ट्री फी माग्छौँ, पहिला डकुमेन्ट पठाउनु भन्दा सबैको डकुमेन्ट पनि आएको छ। र अब हामीलाई एउटा प्रेसर के आइसकेको छ भने यत्रो खेलाडीहरूको चाहना भइसकेपछि अब हामी 8 टिममा सीमित हुने कि 12 टिममा जाने कि 16 टिममा जाने भन्दैछ। अब 8बाट 16 जाँदा हाम्रो म्यानेजमेन्टमा पनि हामीलाई अलिकति फेरि अलिकति दुःख गर्नुपर्ने हुन्छ। हामी धेरै ठाउँ फेरि अब हात फैलाउनको लागि अब हात गुहार गर्नुपर्ने अवस्थाहरू, सहयोग गर्ने सहयोगदाताहरू पनि हामीले खोज्नुपर्ने अवस्था हुन्छ। त्यो समय पनि हामीसँग कति छ छैन भन्ने कुराले पनि एउटा मिनिङ राख्ला। त्यही भएर हामी चाहिँ अब म्याक्सिमम् गइयो भने पनि 12 टिम जाने भन्ने अहिलेसम्म बिहानसम्मको पनि कुरा हो। साथीहरूले यहाँ भनेको भने हुनुहुन्छ। त्यो भएको हुनाले अब कतिसम्म म्याक्सिमम् अब जाँदाखेरि यहाँ अब जस्तै सञ्जयले भन्नु यहीँ खेलाउँदा पोखराको पनि हाम्रो एउटा टिम हुनुपर्छ भन्ने स्वाभाविक हो। अब यत्रो गेम हुँदाखेरि, यत्रो ठुलो राशिको गेम हुँदाखेरि अब यहाँ माग गर्नुपर्ने कुरा हो। अहिले हाम्रो पुरस्कार राशि पनि खेलाडीको निम्ति, खेलाडीलाई व्यावसायिक खेलाडी बनाउनको निम्ति हामीले पुरस्कार राशिमा बढी फोकस गरेका छौँ। अब यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ। मैले यहाँहरूलाई प्रेस पत्र पढेर पनि मैले वाचन गरेर पनि सुनाउन चाहन्छु। भन्ने नारासहित मदन भण्डारी स्पोर्ट्स एकेडमी विक्रम सम्वत 2066 साल पुस 17 गते अर्थात् सन् 2010 जनवरी 1 का दिन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको परिकल्पना एवं संरक्षकत्वमा स्थापना भएको र समाजको हरेक क्षेत्रमा प्रतिस्पर्धाको आधारमा श्रेष्ठता कायम गर्नुपर्छ भन्ने जननेता मदन भण्डारीको विचारलाई खेलकुदसँग अन्तर्सम्बन्धित गर्दै स्वस्थ नागरिक खेलाडी उत्पादनमा एकाडेमीले काम गरेको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीले स्थापना कालदेखि आफ्नो उद्देश्य अनुसारका गतिविधिहरू गरिरहेको छ र एकाडेमीका स्थानीय तह, जिल्ला, प्रदेश, केन्द्र र अन्तर्राष्ट्रिय स्तरसम्मका सङ्गठन निर्माण भएका छन्। एकाडेमीबाट खेलाडी उत्पादनमा विद्यालयदेखि विश्वविद्यालय, स्थानीय स्तरदेखि जिल्ला, प्रदेश हुँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्मका प्रतियोगिताहरू सञ्चालन भएका छन्। खेलाडीले सिप केपी ओली कप T20 राष्ट्रिय खुल्ला पुरुष क्रिकेट प्रतियोगिता 2081 पोखरामा आयोजना गरिएको बेहोरा यहाँहरू समक्ष अवगत गराउँदछौँ। 2081 चैत्र 23 गतेदेखि 30 गतेसम्म पोखरा रङ्गशाला क्रिकेट मैदानमा सञ्चालन हुने प्रतियोगितामा 7वटै प्रदेशबाट प्रतिनिधित्व गर्दै 12 टिमको सहभागिता हुनेछ र 8 दिनसम्म सञ्चालन हुने क्रिकेट च्याम्पियनसिपमा रु 1,30,77,300 मात्र खर्च अनुमानित गरिएको छ। उक्त रकममा राष्ट्रिय खेलकुद परिषद, प्रदेश सरकार, स्थानीय तह एवं विभिन्न व्यावसायिक सङ्घ संस्था र शुभेच्छुकबाट सहयोग सहकार्य सङ्कलन गरिनेछ। यो केपी ओली कप T20 राष्ट्रिय खुल्ला पुरुष क्रिकेट प्रतियोगिता मदन भण्डारी स्पोर्ट्स एकाडेमीको मात्र होइन, देशकै गौरव हो र विशेष गरी पोखराको गौरव हो। यसर्थ च्याम्पियनसिपको समुद्घाटन समारोहदेखि प्रतियोगिता अवधिभरको समाचार सङ्कलनमा यहाँहरूको सक्रिय साथ, सहकार र भूमिकाका लागि विनम्र अनुरोध गर्दछौँ। तपसिल कार्यक्रम जोडिँदाखेरि हामीलाई आश्वासन धेरै आउँछ, अब प्रपोजल लिएर गइसकेपछि उहाँहरूले हुन्छ भन्नुहुन्छ। अनि कार्यक्रम सम्पन्न भएर जाँदाखेरि अनि कति आउँछ भन्ने कुरा असार मसान्तमा पुग्दासम्म बल्ल हामीलाई चेक भुक्तान आउँछ। त्यतिखेरसम्म चेक भुक्तान आउँदाखेरि हाम्रो फेरि यो केपी ओली क्रिकेट क्लब मात्रै हामीले एउटा विधामा मात्रै गरेका छैनौँ। हामीले सबै खेलकुदको विधाहरूमा कार्यक्रमहरू सार्वजनिक गर्छौँ। यो सबै कार्यक्रमहरू सार्वजनिक गर्दाखेरि हामीले एकमुष्ट रूपमा चाहिँ भएका बिल भौचरहरू हामीले विशेष गरेर भ्याट बिलले प्रयोग गर्छौँ। हामी भ्याट बिल नभएको ठाउँमा हामीले खरिद गर्न पनि चाहन्नौँ। अब यो खेलकुदमा कतिपय कुराहरू बाध्यता छ र परिषदले पनि नसकेका कुराहरू हुन्छन्। अब खेलकुदमा गइसकेपछि त हामीले विशेष गरेर भ्याट बिललाई नै प्राथमिकता राखिरहेको छौँ, किनकि भ्याट बिल नभइकन हामीलाई अडिटमा समस्या छ र हामीलाई पनि त्यो कुनै स्थानीय सरकारहरूले, प्रदेश सरकारले, सङ्घीय सरकारले जहाँ जहाँबाट यो खालको बजेटहरू आउँछ त्यहाँ जाँदा फेरि भ्याट बिल भयो भने तपाईँको 15% बराबरको लस हुन्छ। त्यो भएको हुनाले हामीले जे जे गर्दैछौँ, हाम्रो अडिट रिपोर्टमा सबै खालका गतिविधिहरू, हाम्रा फाइलिङ पद्धतिहरू चुस्त दुरुस्त राखेर हामीले चाहिँ राज्यलाई जहिले पनि बुझाइरहेका छौँ। र फेरि एउटा मात्रै विधा भएको भए यहाँनिर गेमको यही ठ्याक्कै भनेर गर्नुहुन्थ्यो। हामी सबै विधाहरूलाई हेरिरहेका हुन्छौँ। अब पैसा भन्ने कुरो तपाईँ आज क्यासै भएर हामी पनि आउनु, हामीले अब यो प्रतियोगिता गइसकेपछि हाम्रो कार्य सम्पादनको रिपोर्ट लिएर गइसकेपछि चाहिँ सम्बन्धित निकायहरूले हामीलाई भुक्तान गर्ने प्रक्रियामा फाइल जाँदाखेरि मलाई जहाँसम्म लाग्छ क्लोजिङमै जान्छ, क्लोजिङमा गइसकेपछि अडिटमै जान्छ। र हामीले पनि हाम्रो आफ्नो बैठक मार्फत, केन्द्रीय कमिटी मार्फत अनि सबै कुराहरू चाहिँ अडिट चाहिँ हामीले चाहिँ निर्णय गरेर अडिटहरूमा चाहिँ जान्छौँ र अडिट गरेर नै वार्षिक रूपमा हाम्रा आय व्ययहरू चाहिँ गर्छौँ। र यहाँले भने जस्तो मिलाइहाल्नुहुन्छ भन्ने त अब तपाईँलाई बोल्नको लागि त बोल्न छुट छ होइन, काम गर्छ कि गर्दैन, संस्थाले गरेको छ कि छैन भन्ने कुराको सही बाटोको एनालाइसिस गर्दा चाहिँ यहाँहरूले समाचार सम्प्रेषण गर्दाखेरि मुलुक सही बाटोमा जान्छ। अनि न्यु खोज्नकै लागि खालको पत्रकारितामा चाहिँ कुरा आउन थाल्यो भने त्यसले मुलुकलाई कस्तो लाग्छ। अब हिजो काठमाडौँ मैले होइन सुन्नु न, मैले होइन मैले सरलाई मैले भन्दैछु कि 3 महिनाभित्र गर्नुपर्छ भनेर हाम्रो विधानमा छैन है सर।
त्यो त सार्वजनिक हुनुपर्ने हो नि त। 3 महिनाभित्र आय व्यय सार्वजनिक हुनुपर्छ, तर गर्नु भएन नि त
हामी हाम्रो सुन, हाम्रो विधानमा पनि छैन र मूल कानुनले पनि एक आर्थिक वर्ष मान्छ।
त्यो त आर्थिक उसमै छ त।
संवैधानिक हिसाबले, संविधानको हिसाबले, कानुनको हिसाबले पनि एक आर्थिक वर्ष मान्छ। एक आर्थिक वर्षभित्र हामीले हाम्रा अडिट रिपोर्टहरू राज्यलाई हामीले दिइसक्नुपर्ने हुन्छ र सम्बन्धित निकायहरूमा दर्ता भएका निकायहरूमा हामीले नवीकरण गरिसक्नुपर्ने हुन्छ। त्यसको लागि मैले यहाँलाई किन भन्ने भनेको छु भने हामी त्यसरी मात्रै बोल्दाखेरि हाम्रा राम्रा चिजहरू ओझेलमा परेर आज काठमाडौँमा भएको गतिविधि के हो त? यही हो नि त। हामीले विश्लेषण गर्दाखेरि चाहिँ राम्रा नराम्रा पक्षहरूको समाचार सम्प्रेषण गर्दाखेरि चाहिँ दोहोरो समाचार सम्प्रेषण गरौँ न, अनि त्यसले अर्थ राख्छ। र यहाँलाई त्यस्तो कहीँ शङ्का लाग्यो, त्यस्ता किसिमका त्रुटिहरू भेटिए, त्यस्तो किसिमको छ भने यहाँले चाहिँ ल्याएर हामीलाई चाहिँ राज्यका विभिन्न निकायहरू छन्, त्यो निकायहरूमा पनि यहाँहरूले चाहिँ क्वेसन गर्न सक्नुहुन्छ नि त। किन नागरिकले त मूल कानुनलाई समाउने हो, मूल कानुनलाई समाउने हो, संविधान समाउने हो, कानुन समाउने हो। कानुन समाएर काम गर्ने कुराहरूमा कहीँ कतै शङ्का लाग्यो भने चाहिँ अब्जर्भर लगेर आफ्ना निवेदनहरू दर्ता गर्न सकिन्छ। अनि त्यो ठाउँमा चाहिँ ती कुराहरूले डकुमेन्टहरू सब्मिट गर्छन्। हामीले चाहिँ कस्तो भने यही सोध र यो नागरिकलाई भनिहाल्नुपर्छ भने हामीले एउटा कानुनी निकाय मार्फत चाहिँ हामीले जहाँ जहाँ दर्ता भएको छौँ, जहाँ जहाँबाट चाहिँ हामीले गर्छौँ, त्यहाँबाट चाहिँ हामीले हाम्रा हिसाबहरू पारदर्शी गर्ने, नवीकरण गर्ने, अद्यावधिक गर्ने संस्था, यी कुराहरू हामी नियमित रूपमा छौँ। यसमा यहाँहरूले जुन कुरा राख्नुभएको छ, कुरा उठाउनुहुन्छ, जिज्ञासा त राम्रै हो, जिज्ञासा राखेर यसलाई चाहिँ अगाडि बढाउँदा राम्रै हो। तर यहाँहरूलाई त्यस्तो कहीँ कतै शङ्का लागिहाल्यो भने त्यो के गर्नुपर्छ भने त्यो राज्यले जुन निकाय छ नि, हामीले कानुनभन्दा बाहिर कसैले पनि के गर्नुहुन्न। कानुनी रूपमा चाहिँ सबैले सबैलाई चाहिँ नियमन गर्ने हामी नागरिकको अधिकार छ, कानुन मार्फत चाहिँ टेकेर नियमन गर्नुपर्छ भन्ने कुरामा यहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु।
अनि यहाँहरूले नै पहिल्यै आर्थिक पारदर्शिता होइन सार्वजनिक गर्ने र
क्वेसन भएको भए राज्यले नै उठाउँथ्यो नि त, त्यस्तो अवस्था होइन।
अध्यक्षज्यू, यस्तो त्यसलाई।
अब कतै कानुनी रूपमा तपाईँहरूसँग चाहिँ फ्रड गरेर केही पनि कुरा राखेको छैन। क्वेसनको लागि र एन्सरको लागि राख्ने कुरालाई एउटाबाट ठिकै हो। मैले अहिले पनि यहाँलाई भनेको छु, हामीले चुस्त दुरुस्त कार्य सम्पादनको रिपोर्ट प्रतिवेदन हाम्रो सम्बन्धित निकायहरूमा नपुगेको भए हामीले बजेट बढाएर हामीले किन बजेट पाउँथ्यौँ, सहज रूपमा बजेट किन पाउँथ्यौँ? र सरले भन्नुभयो नेताको नाममा सर एकैछिन होला।
नेपालको बजेट प्रणाली त तपाईँले।
अब पहिलो कुरा हामीले नेताको नाममा बजेट विनियोजन हुन्छ भन्ने कुरामा जुन किसिमको अहिले एउटा अलिकति भ्रम खालका समाचारहरूमा चाहिँ हामी नलागौँ जस्तो लाग्छ है। किनभने सरहरूलाई मैले अनुरोध गर्न चाहन्छु, नेता बिनाको राष्ट्र बन्न सक्दैन, नीति बिनाको नेता बन्न पनि सक्दैन। हामी यसमा पनि क्लियर हुनुपर्छ। बालेन शाहकै कुरा गर्नुहुन्छ भने ऊ पनि त नेता हो नि त। मैले यहीबाट भन्न चाहन्छु, उसले जहिले पनि के भन्छ भने नेता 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 भन्छ। अनि मेयर नेता होइन, उपमेयर नेता होइन, वडा अध्यक्ष नेता होइन, वडा सदस्य नेता होइन। यस्ता किसिमका समाचारहरूले पनि मान्छेमा, नागरिकमा चाहिँ त्यति राम्रो सन्देश दिएको छैन। अब मैले यहाँहरूलाई के भन्न चाहन्छु भने हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कसको नाममा छ? व्यक्तिको नाममा छैन, त्यो पनि राजकाज चलाएको व्यक्तिको नाममा छ नि त। अनि त्रिभुवन युनिभर्सिटी कसको नाममा छ? महेन्द्र राजमार्ग कसको नाममा छ? बीपी मेमोरियल कसको नाममा छ? मदन भण्डारी कलेज कसको नाममा छ? पुष्पलाल मार्ग कसको नाममा छ? हामी सबै कुरा त्याग्छौँ त। अब नेताको त्यो बाटोमै हिँड्दैनौँ हामी, कसरी त्यो बाटोमै हिँड्दैनौँ, त्यो हस्पिटलमा उपचार गर्नै जान्नौँ। आखिर मानव जीवनको सेवासँग जोडिएका यी चिजबिज वस्तुहरूलाई हामीले सही ढङ्गबाट विश्लेषण गरेर अझ यसको संरक्षण गर्ने, यसको प्रवर्धन गर्ने कुरामा हामी सबैजना जोडिएर गर्दा यसले राम्रो गर्छ कि रे। अब होइन, एउटा देश चलाएर एउटा राष्ट्रको निम्ति चाहिँ योगदान पुर्याएका नेताहरू जो विभूतिहरू भइसक्नुभयो, उहाँहरू एउटा विभूति हुनुभयो, उहाँहरूको नाममा गर्ने सम्मानका साथ हामीले त अझै खुसी भई भई काम गर्नुपर्छ।
किनकि उहाँहरू जुन बाटो देखाउनु भएको छ, जुन यो देशलाई चाहिँ उज्यालो मोडमा लिएर हिँड्नु भएको छ, उहाँहरू खुसी भएर काम गर्ने ठाउँमा हामीले नेताको नाममा बजेट दियो, प्रेसर दियो भन्दा स्थानीय तहका जनप्रतिनिधिले भन्नुहुन्छ नि, उहाँ जनप्रतिनिधि कुन शासनकालमा जनप्रतिनिधि हुनुभएको छ उहाँले बुझ्नु पर्दैन। अनि नेताका नाममा आयो भन्ने कुरा आउँछ। नेताको नाममा आएर के भयो? खेलाडीले पुरस्कार लानुभयो। नेताको नाममा आएर त खेलाडी बसेको होटलको पैसा त्यही ठाउँमा चाहिँ आर्थिक चलायमान भएको छ, त्यहाँ गार्मेन्ट चलेको छ, त्यहाँ यातायात चलेको छ, त्यहाँ सञ्चारकर्मी मित्रहरूले जसरी क्यामेरा चलाउँदाखेरि चाहिँ अब विभिन्न ठाउँबाट चाहिँ यहाँ पनि आवतजावत गर्ने कुराहरू, होटल चाहिँ चल्नेदेखि लिएर अनि यो तपाईँको यो अब यही छापिएछ, यो कहाँ छापिन्छ? यही व्यवसाय चले होइन। एउटा आयोजकले त सेवा प्रदान गर्छ, आफ्नो आस्था बोकेर हिँड्छ। आस्था बोक्ने कुरा, आस्थामाथिको प्रहार भन्ने कुरा चाहिँ एउटा विपक्ष दृष्टिकोणबाट हेर्दा सबै कुरा ठिक होला भन्दैछु।
अध्यक्षज्यू, तपाईँले बहुत मिठो कुरा गर्नुभयो सिग्देल, जो गण्डकीको अध्यक्ष हुनुहुन्छ, उहाँले देखिरहेको छु क्रिकेटको। अब हामीलाई चाहिएको भनेको अलिक लामो फर्मेटको, जस्तो हामी त टेस्ट नै होस् भन्ने चाहन्छौँ, व्हाइट बल खेलियोस् होइन। अब अनि त्यसपछि के होस् भन्दाखेरि 50 ओभरकै गेम खेलियोस्। तपाईँहरू ग्राउन्ड लेभलमा गर्न चाहनुहुन्छ भने त्यतातिर पनि अलिकति ध्यान दिने हो कि त्यसको लागि अरू खेलसँग आबद्ध संस्थाहरूसँग मिलेर काम गर्ने हो कि। T20 चाहिँ कस्तो भयो भन्दाखेरि यो चाहिँ अलिक ग्ल्यामरस गेम हो कि, यसमा ग्ल्यामर हुन्छ। अब तपाईँले अहिले आइपिएल हेरिरहनु भएको छ, त्यहाँ ग्ल्यामर छ, यो ग्ल्यामर गेम हो। ग्ल्यामर गेमले स्पोर्टलाई लामो समयसम्म विकास गर्छ भनेर म चाहिँ मान्दिनँ है। सामान्यतया क्रिकेटको म पनि एउटा दर्शक भएको नाताले ग्राउन्ड लेभलमा काम गर्नको लागि तपाईँहरूले यहीँको क्रिकेट एसोसिएसनसँग अथवा अरूसँग मिलेर।
बाट आज खासै प्रेस मिट नगरौँ, पत्रकारज्यूहरू लगायत सम्पूर्ण साथीहरू, धेरै बोल्नु छैन आजको दिनमा। विशेष गरेर मदन भण्डारी स्पोर्ट एकेडमी T20 कार्यक्रम भइरहेको छ र यो पहिला पनि भएको थियो र अहिले पनि हुँदैछ र यस कार्यक्रमलाई पत्रकारज्यूहरूले मैले बारम्बार धेरैचोटि सहयोग गर्नुभयो, यसपालि सहयोग गर्नुहुन्छ पूर्णमा आशा राखेको छु। साथै यसमा चाहिँ निकै राम्रो रकम हाम्रो प्रस्तुत भएको छ, हुन्छ उपाध्यक्षले अलिअलि हलिममा लिनुहुन्छ, यसमा चाहिँ पोखरा रङ्गशाला अलि हेर्नुपर्ने विचार हुन्छ भन्दै फेरि पनि यो कार्यक्रम T20 कार्यक्रम भव्य सफलता गर्नका लागि सम्पूर्ण पत्रकारहरूले भूमिका खेलिदिनु भन्न पूर्ण आशा राख्दै मेरो दुई शब्द दिन्छु, स्वागत गर्दै दुई शब्द दिन्छु। धन्यवाद।
डेढ दर्जन जति कार्यक्रमहरू सार्वजनिक हुँदाखेरि पत्रकार सम्मेलनमा यो कुराहरू पनि त्यहाँनिर पनि आएको थियो र अहिले पनि हामी यो पोखरामै आएर यसलाई पत्रकार सम्मेलन यहाँहरूलाई अब यो अलिकति बढी जनमानसमा जाओस् भन्ने हिसाबले पनि अहिले हामीले चाहिँ यहाँ आज हामी यहाँ जुटिरहेका छौँ र यो पत्रकार सम्मेलनको अध्यक्षता गरिदिनु हुनको लागि मदन भण्डारी स्पोर्ट्स एकाडेमीका केन्द्रीय अध्यक्ष आदरणीय ध्रुब आचार्यज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि मदन भण्डारी स्पोर्ट्स एकाडेमीका केन्द्रीय उपाध्यक्ष र गण्डकी प्रदेशका इन्चार्ज